राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री पदका लागि कडा भिडन्त, 3 जना महामन्त्रीका लागि 9 जना उम्मेद्वार मैदानमा। हरि ढकाल, मनिष झा, भूपदेव शाहदेखि सोबिता गौतम र तोशिमा कार्कीसम्म महामन्त्रीका लागि भिड्दै। आखिर को बन्ला राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री? आउनुहोस् आजको यस भिडियोमा राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीका लागि भिड्न लागेका उम्मेद्वारहरूको बारेमा विस्तृत चर्चा गरौँ। दर्शकबिन, देशकै सबैभन्दा ठूलो राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी असार 7, 8 र 9 गते चितवनमा प्रथम महाधिवेशन गर्न गइरहेको छ। करिब 4 वर्ष अगाडि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी 4 वर्षकै अवधिमा देशको सबैभन्दा ठूलो पार्टी बन्दै इतिहास रचेर चर्चा कमाइरहेको अवस्थामा पुनः एकपटक महाधिवेशनका कारण चर्चामा छ। त्यसैमाथि सभापति पछिको सबैभन्दा शक्तिशाली पद महामन्त्री पदका लागि 9 जना उम्मेद्वारहरू मैदानमा उत्रिँदा महाधिवेशन थप रोमाञ्चक बनेको छ। सभापतिमा रवि लामिछाने र वरिष्ठ नेतामा बालेन शाह सर्वसम्मत भइसकेका छन्। यद्यपि त्यसभन्दा तलका अन्य पदमा कडा भिडन्त हुन गइरहेको छ। उपसभापति पदमा डाक्टर स्वर्णिम वाग्ले, प्रतिभा रावल, लिमा अधिकारी लगायतका उम्मेद्वार चर्चामा छन् भने सभापति पछिको शक्तिशाली पद महामन्त्री पदका लागि 9 जना उम्मेद्वारहरू आकांक्षी देखिएका छन्। हालका महामन्त्री कवीन्द्र बुर्लाकोटी र भूपदेव शाहदेखि अन्य नाम चलेका नेताहरू महामन्त्री पदका प्रमुख दावेदारको रूपमा निस्किएका छन्। फलस्वरूप महिला महामन्त्रीमा सोबिता गौतम र तोशिमा कार्की लगायतको महाभिडन्त हुने देखिएको छ भने पुरुषबाट चुनिने दुई महामन्त्रीका लागि 7 जना उम्मेद्वार मैदानमा देखिएका छन्। आउनुहोस् आजको यस भिडियोमा यी 9 जना मध्ये को महामन्त्री बन्ने सम्भावना छ यसबारेमा चर्चा गरौँ। नम्बर 9 डाक्टर तोशिमा कार्की। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको विधान अनुसार 3 जना महामन्त्री मध्ये कम्तीमा 1 जना महिला महामन्त्री बनाउनु पर्ने प्रावधान छ। फलस्वरूप महामन्त्री पदको भिडन्तमा तोशिमा कार्की पनि सामेल भएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि अहोरात्र खटिएर पार्टीलाई यो स्थानसम्म ल्याएकी तथा विद्रोही नेत्रीको छवि बनाएकी तोशिमा कार्की अघिल्लो निर्वाचनपछि बनेको प्रचण्ड नेतृत्वको सरकारमा स्वास्थ्य राज्यमन्त्री समेत बनिसकेकी छन्। लगातार दुई पटक निर्वाचन जितेको र पार्टीमा अहोरात्र खटिनुका साथसाथै युवा पुस्तामाझ लोकप्रिय नेत्री रहेकाले तोशिमा कार्कीले महामन्त्री पदमा बाजी मार्ने देखिएको छ। नम्बर 8 सोबिता गौतम। दर्शकबिन, हाल कानुन मन्त्री समेत रहेकी सोबिता गौतम पनि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि नै कटिबद्ध भएर लागेकी जुझारु नेत्री हुन्। लगातार दुई पटक निर्वाचन जितेकी सोबिता गौतम गत निर्वाचनमा चितवनको निर्वाचन क्षेत्र नम्बर 3 बाट भारी मतका साथ विजयी हुँदै प्रचण्ड पुत्री रेणु दाहाललाई हराएर प्रतिनिधि सभा सदस्य बन्दै हाल कानुन मन्त्री बनेकी छन्। रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा मुद्दा चलाउँदा रविको पक्षमा कडा सङ्घर्ष गरेकी सोबिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीमा असाध्यै रुचाइएकी महिला नेत्री हुन्। उनले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको 3 जना महामन्त्री मध्ये 1 जना महामन्त्री बन्ने गरी योजना अगाडि बढाउँदै महामन्त्री पदमा उम्मेदवारी दिने भएकी छन्। युवा पुस्तामाझ लोकप्रिय रहनुका साथसाथै कुशल वक्ता भएका कारण पनि सोबिता गौतम पनि महामन्त्री पदमा चुनिने प्रबल सम्भावना रहेको छ। अब चर्चा गरौँ पुरुष महामन्त्रीका उम्मेद्वारहरूको। पुरुष महामन्त्रीको आकांक्षीहरूको 7 जना मध्ये 7औं नम्बरमा रहेका छन् योग्यमणि न्यौपाने। मोरङको निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका योग्यमणि न्यौपाने विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीको कानुन विज्ञका रूपमा रहेका थिए। साथै राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन समितिमा समेत रहेर काम गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले भोग्नु परेको कानुनी झमेलामा कडा वकालत गर्दै आएका योग्यमणि महामन्त्री बन्ने उद्देश्यसहित दुई पुरुष महामन्त्री पदका लागि कडा भिडन्तमा उत्रेका छन्। नम्बर 6 भूपदेव शाह। प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा स्वकीय सचिव रहेका भूपदेव शाह निर्वाचनमा पराजित भए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीको मनोनित महामन्त्रीको रूपमा काम गरिरहेका छन्। हाल देशैभरि भइरहेको अधिवेशन सफल गराउँदै आएका भूपदेव शाह आगामी महाधिवेशनपछि पनि महामन्त्रीमा दोहोरिने धेरैले आकलन गरेका छन्। विशेष गरी प्रधानमन्त्री बालेन शाहको विश्वासपात्र भएका कारण पनि उनले महामन्त्री पदमा बाजी मार्ने सबैले आकलन गरेका छन्। नम्बर 5 कवीन्द्र बुर्लाकोटी।
दर्शकबिन, हाल राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री समेत रहेका कवीन्द्र बुर्लाकोटी पुनः एकपटक महामन्त्री पदको दावेदारको रूपमा देखिएका छन्। गोर्खाको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका कवीन्द्र बुर्लाकोटी हाल राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक र महामन्त्री दुवै हुन्। मुकुल ढकालले पदबाट राजीनामा दिएपछि कार्यवाहक महामन्त्री हुँदै महामन्त्रीमा मनोनित भएका कवीन्द्र पुनः एकपटक सोही पदका लागि मैदानमा उत्रिएका छन्। नम्बर 4 दीपक बोहरा। दर्शकबिन, रवि लामिछानेको विश्वासपात्र मध्येका एक हुन् दीपक बोहरा। उनै दीपक बोहरा आगामी महाधिवेशनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री बन्ने लाइनमा छन्। फलस्वरूप उनले आगामी महाधिवेशनबाट महामन्त्री बन्ने गरी तयारी गरी अगाडि बढेका छन्। कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित हुँदै प्रतिनिधि सभा सदस्य बनेका दीपक बोहरा रवि लामिछानेको विश्वासपात्र भएकै कारण उनी महामन्त्री बन्न सक्ने धेरैले आकलन गरेका छन्। नम्बर 3 हरि ढकाल। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि नै जुझारु नेताको रूपमा चिनिएका हरि ढकाल पनि महामन्त्री पदको प्रमुख दावेदार हुन्। चितवनको निर्वाचन क्षेत्र नम्बर 1 बाट दुई पटक निर्वाचित भइसकेका हरि ढकाल हाल राज्य व्यवस्था तथा सुशासन समितिका सभापति पनि हुन्। कडा र हक्की स्वभावका साथै आँखाले देखेको विषयमा नहिचकिचाई प्रष्ट बोल्ने वक्ताको रूपमा चिनिएका हरि ढकाल महामन्त्री बन्ने गरी अगाडि बढ्दा उनलाई धेरैले शुभकामना समेत दिइरहेका छन्। नम्बर 2 विपिन आचार्य। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री समेत रहेका विपिन आचार्य अब महामन्त्री बन्ने गरी अगाडि बढेका छन्। निकै अनुशासित, पढे लेखेका र विज्ञ नेताको रूपमा चिनिएका विपिन आचार्य यस अगाडिको निर्वाचनमा दाङको निर्वाचन क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई भारी मतले हराउँदै इतिहास रचेका थिए। ग्यालेक्सी टेलिभिजनबाट नै रवि लामिछानेसँग सहकार्य गर्दै अगाडि बढेका विपिन कुमार आचार्य पनि महामन्त्री पदका प्रमुख दावेदार भएकाले उनले जित्ने प्रबल सम्भावना रहेको रासोपा निकटका नेताहरूले बताएका छन्। नम्बर 1 मनिष झा। दर्शकबिन, हाल राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता समेत रहेका मनिष झा पनि महामन्त्री बन्ने नेताहरूमध्येका प्रमुख दावेदार हुन्। निकै मिठासपूर्ण अभिव्यक्ति दिने, गहिरो अध्ययनका साथ बहस गर्ने र अनुशासित ढङ्गले प्रस्तुत हुने मनिष झाले काङ्ग्रेसबाट राजनीति सुरु गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै आफ्नो पहिचान बनाएका हुन्। विशेष गरी नेपाली काङ्ग्रेसका सभापति गगन थापाको छत्र छायामा हुर्किएर राजनीति गरेका मनिष पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि थप चर्चा बटुलेका छन्। मिठासपूर्ण अभिव्यक्ति र तर्कपूर्ण अभिव्यक्तिका कारण मनिष झा पुरुष महामन्त्री मध्येका 7 आकांक्षीहरूमध्ये प्रमुख दावेदारको रूपमा चिनिन्छन्। यसरी 3 महामन्त्री पदका लागि 2 महिला र 7 पुरुष गरी 9 जनाको महाभिडन्त हुने भएको छ। 3 महामन्त्रीमध्ये एक महामन्त्री अनिवार्य महिला हुनुपर्ने हुँदा सोबिता गौतम र तोशिमा कार्की मध्ये एकजना महामन्त्री बन्ने लगभग पक्का छ भने पुरुष महामन्त्रीमा 7 जनाको कडा भिडन्त हुनेछ। यसमा पनि मनिष झा र विपिन कुमार आचार्यको प्रबल सम्भावना देखिएको छ। यी 9 जना उम्मेद्वारमध्ये तपाईँ कसलाई महामन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।